Hello, good morning Ranimahal. हामी चाहिँ भर्खर बिहानीको चरणमा तातो पानी लिँदैछौँ रानीमहल रिसोर्टदेखि।
कहिले पनि तातो पानीले धुनु।
हामी सम्पूर्ण साथीहरू रेडी भइसकेको अवस्था छ। अनि यता चाहिँ हामी देख्न सक्छौँ, तातो पानीले मुख धुँदै हुनुहुन्छ साथीले। हामी रानीमहल रिसोर्टमा बिहानको चियाको चुस्कीसँगै हामीलाई चिया र पानीले स्वागत गर्नुभएको छ।
पाल्पाको रानीमहल रिसोर्ट।
पाल्पा रानीमहल रिसोर्ट।
अल पाल्पाको रानीमहल रिसोर्टमा छौँ हामी।
अनि चिया चाहिँ हामी यहाँ छ, ट्याक्क चिया लिँदैछौँ है।
चिया खाने, ज्यान तताउने अनि बाटो तताउने हाम्रो प्लान छ।
सबै तताउने अब।
मैले पुछ्थेँ।
चियाको चुस्की लगाउँदैछौँ हामी।
रानीमहल रिसोर्टमा छौँ हामी, पाल्पाको रानीमहल रिसोर्ट एकदम बवाल रहेछ।
हामी यहाँ छ।
3 बजे चाहिँ यहाँको एकदम यहाँको के भन्छ, हस्पिटालिटी चाहिँ बवाल लाग्यो।
रानीमहल रिसोर्ट। सेवा। सेवा एकदम सेवाप्रति हामी धेरै खुसी छौँ।
दामी सेवा। पनि हामीलाई एकदम खाजा नास्ता खुवाएर, खाना खुवाएर सुताउनु भयो। अनि अब भर्खर उठेर चाहिँ हामी अब बाटो बताउँदैछौँ, हामी रिडीतिर जान लागेको। अब रिडीको यात्रा बवाल।
अगाडि हामी हजुरहरूलाई देखाउँदै जानेछौँ। यो रानीमहल रिसोर्टको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। धेरै राम्रो रहेको छ। हामीलाई रातिको समयमा पनि सेवा गरेर एकदमै खुसी बनाउनु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै। फाइनल्ली हामी चाहिँ रानीमहल पुगेका छौँ। माइल दाईको भेटसँगै हामी अब रानीमहलको दर्शन गर्नेछौँ। ल है गाइज, अब माइल दाईले हामीलाई घुमाउनु हुनेछ भन्ने आशा राखेका छौँ हामी।
यसो गरौँ न त।
ल, माइल दाईको अब डाइरेक्सनमा कता भन्नुहुन्छ?
उता सामान जाऊँ।
हामी चाहिँ यसरी अब यहाँ माथि रानीमहलमा गएर दर्शन गर्नेछौँ पुरै। अब फाइनल्ली हामी रानीमहलको दर्शनको लागि आइपुगेका छौँ। हामी देखाउन सक्छौँ हजुरहरूलाई रानी महल। हामी चाहिँ बिहानीको प्रहरमा रानीमहलको दर्शनको लागि आइसकेका छौँ। विभिन्न रोमाञ्चक सिनहरू देख्न सक्छौँ हामी। हेलो गाइज, माइल दाइले हामीलाई घुमाउँदै हुनुहुन्छ गाइडको रूपमा। नान सर, रिभ्यूको लागि म एकछिन आउनेछु एकछिनपछि।
एकदम बवाल।
ल, हाम्रो इन्डियन आर्मीको साथी श्री विनोद गैरेजीले केही भन्न खोज्नुहुन्छ। ल, सलाम ठोक्नु भएको छ मलाई नि।
आए थे रानी महल घूमने के लिए, जहाँ रानी को हम रात से बहुत ढूंढा, अभी तक नहीं मिल रहा है। रानी, रानी किधर है?
रानी।
हमका ये नेपाल का रानी महल।
अब हामी कहाँबाट धेरै राम्रो देखिन्छ भनेर सिनको लागि खोजीमा छौँ। हामी त्यो पारी क्याम्पफायरको लागि जाने भन्ने कुरा थियो। राति चाहिँ बाटो नभएर नभेटाएर फर्केर आएको। बाटो एकदम खन्ने कार्यक्रम जारी रहेछ, त्यही कारणले गर्दाखेरि हामी चाहिँ जान पाएनौँ, तर पनि ठिक छ। ल, हेर्न सक्छौँ हजुरहरूले रानी महल। राजाले रानीको लागि यति दुःख गरेर यस्तो ठाउँमा बनाइदिनु भएको छ। साथीहरू हाम्रो अब तस्बिरको लागि तयारी हुँदै हुनुहुन्छ। ल, सबैले हात हल्लाउनु होला साथीहरू कृपया। ल है, ल गाइज, हेलो गाइज, हेलो।
वहाँ है, आपको हम बता देंगे वहाँ। हमारा कपड़ा।
म पनि छु सँगै साथीहरूसँग। कति दामी देखिएको छ। आया है होइन, यहाँ त आएछौँ भन्नु पर्यो।
मर्निङ सोमा चाहिँ एकदम चिसो चाहिँ छ, तर धेरै रमाइलो छ। हामी विभिन्न ठाउँबाट रानीमहलको अवलोकन गर्दैछौँ। हामी राजाहरू रानीको महलमा गएर दर्शन गरेर फर्किसकेका छौँ। हेलो, अब फर्किसक्यौँ। अबको यात्रा हुनेछ हाम्रो कहाँ होला साथीहरू? रिडी, गुल्मी जिल्ला प्रस्थान गर्नेछौँ हामी। त्यतिसम्मको लागि हामी यात्रामा लाग्यौँ है त। ओके। हामी फाइनल्ली रिडी चाहिँ पुगिसकेको छौँ। जस्ट एराइभ भएको हामी रिडी, एकदम सकुशल तरिकाले रिडी धाममा आइसकेछौँ। ल साथीहरू, को को आइपुग्नु भयो यसो हात हल्लाएर सहयोग गर्नु होला। हो नार सर, तपाईँ पनि देख्नु।
ल फाइनल्ली हामी रिडीमा चाहिँ एराइभ गरेको सूचित गर्न चाहन्छौँ।
हामी ट्याक्क रिडीको पछाडि देख्न सक्छौँ तीन मुखे पुल, तीन जिल्ला जोड्ने तीन मुखे पुलमा छौँ हामी।
मनमोहक दृश्य छ रिडीको, एकदम बवाल ठाउँ। अनि यो धार्मिक तीर्थ
एकदम। यहाँ हामी पार्किङ स्थलमा छौँ, बाइक पार्क गर्दैछौँ हामीले। हाम्रो टोली यहाँ छ, यसरी बसेको छ भर्खर आएर। मौसम चाहिँ चिसो, घाम लागेको छ, तर रमाइलो। हामी देख्न सक्छौँ श्रद्धालु भक्तजनहरू एकदम नुहाउने क्रममा हुनुहुन्छ। हामीले पनि भर्खर नुहाएर भ्याइसक्यौँ। एकदम घुइँचो देख्न सक्छौँ हामीले। पानी चिसो चिसो छ, तर घाम लागेको हुनाले मौसम चाहिँ एकदम राम्रो लागेको छ। श्रद्धालु भक्तजनहरू एकदम घुइँचो त कति हो कति कुरै छोडिदिनुहोस्। अब आउने क्रम छ, अब भर्खर आउने क्रम जारी छ अझै। हेर्न सक्छौँ हामी लाइन उहाँदेखि उहाँसम्म लाइन छ। उहाँ झोलुङ्गे पुलमा उस्तै लाइन देख्न सक्छौँ हामीले। श्रद्धालु भक्तजनहरू एकदम आफ्नो मनोकामना पुरा गर्नको लागि विभिन्न पूजा सामग्री बोकेर पूजाको लागि आउनुभएको छ। यहाँ ऱ्याफ्टिङको अनि व्यवस्था रहेको रहेछ। ऱ्याफ्टिङ गर्न मन लागेको अवस्थामा हामीले ऱ्याफ्टिङ गर्न सक्छौँ। एडभेन्चर पनि हालेको रहेछ, खुसी लाग्यो। यहाँ हामी छौँ, यी हाम्रो टिमले नुहाइसकेको छ। सुमन सर हुनुहुन्छ। यसै गरी नारायण सरले कुम्ला बोकाटा बोकिदिनु भएको छ। एकदम शीतल भएको छ है। हाम्रो साथीहरू भर्खर नुहाएर आइसक्नुभयो है। लोकाजी पनि आउनुभयो। बेच्नु चाहिँ हेलो, के छ? ओके छ? ल ठिक छ। हामी दर्शनको लागि ऋषिकेश मन्दिर जाँदैछौँ। एकदम भिडभाड छ, घुइँचो देख्न सकिन्छ श्रद्धालु भक्तजनको।
हामी देख्न सक्छौँ श्रद्धालु भक्तजनहरूको ऋषिकेश मन्दिरमा एकदम धेरै घुइँचो छ। पालो चाहिँ 1 घन्टा 1.5 घन्टामा बल्ल आयो भन्ने सुनाइ थियो। हामी चाहिँ मात्र
हामी घुइँचो देख्न सक्छौँ, श्रद्धालु भक्तजनहरूको घुइँचो। मान्छे एकदमै भिडभाड रहेको छ हेर्नु।